भयङ्कर कुरा त हाम्रो जीवनमा केही नै छैन, तर दिनदिनको जीवनमा अघि नै भनिसके हामी आशिषित छौँ।
Amen.
हामीले यदि हाम्रो जीवनलाई हेर्ने हो भने तपाईँ र म जस्तो आशिषित कोही पनि छैन।
Amen.
संसारमा मान्छेहरूले भाग्यमानी भन्ने शब्द चलाउँछन्, तर हामी चाहिँ भाग्यमानी भन्दैनौँ। भाग्यमानी चाहिँ हामीले बनाउने हो, तर आशिषित चाहिँ परमेश्वरले बनाउनुहुन्छ।
Amen.
अनि जुन व्यक्तिलाई परमेश्वरले आशिषित बनाउनुहुन्छ त्यो आशिष कहिले पनि हराएर जाँदैन।
Amen.
अनि त्यसको लागि चाहिँ तपाईँले मैले चाल्नुपर्ने कदमहरू छ। अब यहाँ धेरैजना आर्मीहरू हुनुहुन्छ, हाम्रो अङ्कल, तपाईँहरू जब आर्मीमा जानुभयो, जब हामी आर्मीमा जान्छौँ नि, सजिलैसँग जाने अनि युनिफर्म लगाएर कुर्सीमा खुट्टा हल्लाएर बस्ने हो होइन। जब कुनै व्यक्ति त्यो आर्मीमा सेनामा भर्ती हुन जान्छ नि, त्यो व्यक्तिले यति धेरै मेहनत गर्नुपर्छ कि उसले आफ्नो बडीको मेन्टेन गर्नुपर्छ, उसले आफ्नो खानामा ध्यान दिनुपर्छ। बुझ्दै हुनुहुन्छ?
Amen.
यति कुद्नुपर्छ कि हामी जस्तो भए त रगत छाड्छौँ होला, म जस्तो दुब्लो मान्छेले त। यति ठुलो सङ्घर्ष पछाडि पनि ऊ आर्मी हुन सक्दैन, ऊ सेना हुन सक्दैन। त्यस पछाडि पनि त्यो त उसको सुरुवात हो त्यो, बुझ्दै हुनुहुन्छ? त्यो उसको सुरुवात हो। तर मेन परीक्षा त्यहाँनिर हुन्छ जब ऊ फिल्डमा जान्छ, बुझ्नुभयो? अनि सेनामा त्यो व्यक्ति जान सक्दैन जो व्यक्ति चाहिँ दुईजना कुस्ती गरेको देखेर डराएर अर्को बाटो लाग्छ। अनि सेनामा त्यो व्यक्ति पनि भर्ती हुन सक्दैन जो कमजोर छ, बुझ्दै हुनुहुन्छ? आज विश्वासको क्षेत्रमा आज तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेका छौँ। यो समयलाई हामी अनुग्रहको समय भन्छौँ, जुन अनुग्रहको समय चाहिँ सित्तैमा छ, सित्तैमा छ त्यो।
Amen.
तर यो अनुग्रहको समयमा भएको कारणले गर्दा कोही व्यक्तिले पाप गरिहाल्दा पनि त्यो मर्दैन, बुझ्दै हुनुहुन्छ? कोही व्यक्तिले गल्ती गरिहाल्दा पनि ऊ मर्दैन। तर व्यवस्थाको पुस्तकमा पुरानो नियममा हामीले हेऱ्यौँ भने चाहिँ यदि कोही व्यक्तिले पाप गर्यो भने चाहिँ त्यो मर्थ्यो। कोही व्यक्तिले व्यभिचार गर्थ्यो भने त्यो व्यक्तिलाई ढुङ्गा हानेर मारिन्थ्यो। तर आज तपाईँहरूमा कस्तो आशिषित व्यक्ति है, हो कि होइन भन्नु त?
Amen.
यति ठुलो पाप गरेर, यति ठुलो भयङ्कर गल्ती गरेर, परमेश्वरको हृदयलाई दुखाएर, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर पनि तपाईँहरूमा त जीवित छौँ।
Amen. Hallelujah.
हालेलुया। किन होला? किन यस्तो भएको होला? किन आज हामी पाप गरेर पनि मर्दैनौँ? यो चाहिँ परमेश्वरले तपाईँलाई मलाई देखाउनु भएको प्रेम हो, अनुग्रहको समय हो। जुन समय तपाईँले मैले सोच्दै होला यो त अन्तिमसम्म रहन्छ, यो अनुग्रहको जुन समय परमेश्वरले हामीलाई दिनुभएको छ त्यो चाहिँ अनन्तसम्म रहन्छ भनेर हामीले सोचेका छौँ भने तपाईँ र मैले ठुलो भुलमा छौँ, ठुलो गल्ती गर्दैछौँ, ठुलो गल्ती गर्दैछौँ। किनभने अनुग्रहको समय पनि लिमिट छ, केही समयको लागिलाई मात्र हो। जब अनुग्रहको समय सकिन्छ नि, त्यस पछाडि जति रोइ कराई गरे पनि, जति चिच्याए पनि फाइदा छैन। किन त्यो सकियो छैन। बाइबलमा हेर्छौँ नि 10 कन्याहरूलाई तपाईँहरू मैले हेऱ्यौँ नि, आज प्रभुको लागि कुर्ने त 10जना हो नि त, हो कि भन्नु त? प्रभुलाई पर्खेका त 10जनाले हो, तर त्यहाँ 5जना बुद्धिमती छन् भने 5जना चाहिँ निर्बुद्धि छन्। हेर्नुहोस् त, उनीहरू त सुते, सुतेका कतिजना हुन्? होइन, कतिजना हुन् सुतेका? 10जना सुतेका हुन्। कतिजना सुते?
दसैँजना।
10जना सुते। उठ्न पनि 10जना उठे। अब याद गर्नुहोस्, सँगै सुतेको, एकै ठाउँमा सुतेको, 10जना सुतेको, तर 5जना मात्र दुलासँग भित्र बसे। आज तपाईँहरूमा विश्वासको क्षेत्रमा यति धेरै छौँ नि, यहाँनिर हामी धेरै छौँ नि, हामी भन्न सक्दैनौँ भोलि हामी सँगै आराधना गर्दै गर्दा, सँगै सुतिरहँदा, सँगै परमेश्वरलाई प्रशंसा गरिरहँदा थाहा छैन कतिजना दुलासँग भित्र जाने हो, कतिजना बाहिर रहने हो। 5जना किन भित्र छिरेन भन्नुहोस् त? बोल्नुहोस् है, म त बोल्न लगाउँछु।
बत्तीमा तेल थिएन।
तेल थिएन। 5जनासँग के थियो? प्रशस्त थियो। उनीहरूले के भने, ए अब हामी त त्यहाँ जानुपर्छ, थाहा छैन दुला कतिखेर आउनुहुन्छ थाहा छैन, हामीले त एक्स्ट्रा तेल लिएर जानुपर्छ, यदि यो तेल सक्यो भने त्यो तेल थप्नुपर्छ, त्यहाँ बत्ती बलिरहनुपर्छ, यदि बत्ती बलेन भने चाहिँ दुलासँग भित्र पस्न पाइएन। आज तेलको अर्थ हो आत्मा, बुझ्नुपर्छ है, बुझ्दै हुनुहुन्छ?
आमेन।
त्यो तेलको अर्थ हो आत्मा। जो परमेश्वरको आत्मासँग जोडिएर रहे जो परमेश्वरसँग सम्बन्धमा रहे त्यो व्यक्ति चाहिँ जब प्रभु आउनुहुन्छ, जब प्रभुको आगमन हुन्छ त्यतिखेर उठाइनेछ। जोसँग तेल छैन, त्यो तेल नभएको मान्छे त बजारमा तेल खोज्न जान्छ, तर सबै दोकान पनि बन्द छ, तपाईँलाई कसैले साबटी पनि दिँदैन, अनि तपाईँको बत्ती बल्दैन, तपाईँ त छोडिनुहुन्छ।
आमेन।
बुझ्दै हुनुहुन्छ?
आमेन।
आज संसारमा जुन दुःख हामीले भोगिराखेका छौँ नि, त्यस पछाडिको दुःख चाहिँ योभन्दा 1000 गुणा बढी छ। के छ? 1000 गुणा बढी छ। के आज तपाईँको भुडुकोमा तेल छ? तपाईँले विचार गर्नुपर्छ। तपाईँसँग तेल छ? जब प्रभु आउनुहुन्छ त्यतिखेर जब प्रभुलाई भेट्न जाँदा हतार हतार तपाईँ विष्णु बुवासँग गएर तेल माग्नु उहाँले दिनुहुन्न तपाईँलाई। बुझ्नुभयो? हतार हतार तपाईँ शङ्कर दाइका कुदेर जानु, उहाँले तपाईँलाई तेल दिनुहुन्न, उहाँसँग छ तर दिनुहुन्न, किनभने उहाँले उहाँको निम्ति सञ्चय गरेको, तपाईँको निम्ति होइन। त्यस कारणले गर्दा यदि तपाईँ र म यो अनुग्रहको समयमा अझै पनि त्यो कुराहरूमा अझै पनि ए म त भइहाल्छ, ए ठिकठाक छ मलाई, म स्वस्थ छु, म बलियो छु भन्दै हुनुहुन्छ भने थाहा छैन प्रभु आउँदा तपाईँको बलले केही पनि गर्दैन, हाम्रो शक्तिले केही पनि गर्दैन। हामीसँग भएको हाम्रो भनौँ न पिएचडी डिग्री सर्टिफिकेट जेसुकै होस्, तपाईँ जुनसुकै ब्याकग्राउन्डको हौँ हामी, त्यसले कुनै पनि म्याटर राख्दैन। त्यतिखेर चाहिँ एउटै कुरा चाहिन्छ, तपाईँ परमेश्वरसँग योग्यको हुनुपर्छ।
आमेन।
ए यो व्यक्ति त आमा मामा जन्मेको क्रिस्चियन भनेर प्रभुले भन्नु न त्यतिखेर त। ए यो व्यक्ति त जन्मदाखेरि गर्भमै थियो, यो त सात पुस्ताको विश्वासी हो, यो त यसलाई त लानै पर्छ प्रभुले कहिले पनि भन्नुहुन्न। त्यही कारणले गर्दा हामी यदि त्यो भ्रममा छौँ भने अनुग्रहको समय के छ अरे? के छ? लिमिट छ, सकिँदैछ। बुझ्नुभयो नि? प्रभुले के भन्नुभयो जब प्रभु स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो चेलाहरूको बिचमा के भन्नुभयो थाहा छ तपाईँलाई? के भन्नुभयो थाहा छ? अब प्रभुको दिन नजिक छ। चेलाहरूलाई के भन्नुभयो? प्रभुको दिन नजिक छ। के छ अरे?
नजिक छ।
आज पनि म विश्वासीहरूले भनेर सुन्छु प्रभुको दिन नजिक छ। 2025 वर्ष अगाडि प्रभुले भन्नुभयो प्रभुको दिन नजिक छ। आजको विश्वासीले भन्छ प्रभुको दिन नजिक। प्रभुको दिन यही हो। जुन समयमा जुन कुरामा तपाईँहरू म जिराखेको छु यही नै प्रभुको दिन हो। बुझ्दै हुनुहुन्छ?
आमेन।
जब प्रभु येशू ख्रीष्ट मानिसहरूसँग आउनुभयो, पृथ्वीमा रहनुभयो, उहाँले सेवकाई गर्नुभयो, त्यो दिनदेखि नै प्रभुको दिन हो। हामी प्रभुको दिनमा छौँ त्यही भएर त बाँचेका छौँ। हामी प्रभुका दिनमा छौँ त्यही भएर त हामी प्रभुमा रमाउन पाएका छौँ, खुसी हुन पाएका छौँ। हालेलुया। नसुन्नु है, सोध्नुभयो भने म त बोलाउँछु नि, सबैको नाम थाहा छ। हालेलुया।
आमेन।
त्यस कारणले गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भने परमेश्वरले चाहिँ कहिले पनि यो कुरा चाहनुहुन्न, ए यहाँ त कति सुकिला मुकिला मान्छे रहेछन्, ओ यहाँ त कति ह्यान्डसम ह्यान्डसम ब्युटिफुल आमा भर्खर विवाह भएको जोडीहरू होइन, आमामा कति सुन्दर सुट प्यान्ट लगाएको आमामा, यो चाहिँ मेरो वाइफको गिफ्ट हो है, कति ह्यान्डसम भनेर प्रभुले भन्नुहुन्न। प्रभुले त जब तपाईँहरू मेरो बिचमा प्रभुले यहाँनिर डुल्दै हुनुहुन्छ भने प्रभुको आत्मा हाम्रो बिचमा छ। बुझ्दै हुनुहुन्छ? तपाईँ र म के छ? प्रभुको उपस्थितिमा छौँ। तपाईँ र मैले परमेश्वरलाई देखेन होला, तर परमेश्वरले हामी हरेकलाई देखिरहनु भएको छ। अनि परमेश्वरले चाहिँ त्यो कुरालाई कहिले पनि हेर्नु भएन। यो मान्छे त कति राम्रो रहेछ, कति राम्रो बोल्दो रहेछ, आमामा यो भाइले किबोर्ड कति दामी बजाएको है, अघि आमामा ड्रम कति मिठो बजेको, कति राम्रो गाएको। प्रभुले त्यो कुरालाई कहिले पनि हेर्नुहुन्न। तर प्रभुले हेर्ने चाहिँ तपाईँहरू मेरो हृदयलाई हेर्नुहुन्छ। ओ यो मान्छे हृदयमा कस्तो छ, ओ यो हृदय, यसको हृदय कस्तो छ, के यो साँच्चै परमेश्वरसँग जोडिएर रहेको छ? परमेश्वरले हेर्ने कुरा चाहिँ त्यो हो। हामी होसियार हुनुपर्छ। मण्डली परिवार, हामी त अब विदेशमा बस्छौँ उजाड स्थानमा। नेपालको न्युज सायद तपाईँलाई भन्दा पनि हामी विदेशमा बस्ने मान्छेलाई चाहिँ धेरै थाहा हुन्छ क्या। अनि म प्रायः चाहिँ अब धेरै न्युज हेर्दा गर्दा राजनीति अवस्थाको त हामी सबैलाई थाहा छँदैछ। अनि मण्डलीहरूको पनि न्युज हेर्छौँ हामी। विशेष गरेर नेपालको मण्डलीमा, नेपालको सन्दर्भमा चाहिँ मण्डलीहरू बिच यति लडाइँ भएको देखिन्छ कि त्यो अनलाइनमा यति युद्ध भएको देख्छौँ हामी। बिचरा भन्न त नसके पनि मुख खोलेर अब वचनले रोक्छ। अनि त्यो भन्न डाइरेक्ट नसकेर अहिलेको चाहिँ रिस पोख्ने ठाउँ चाहिँ कहाँ छ भने फेसबुक, टिकटक, अझ वचनले हानेर। अनि हामी विदेशबाट हेर्नेहरूलाई साह्रै दुःख लाग्छ। आज परमेश्वरले तपाईँ र मलाई एउटै बनाउनु भयो। तपाईँ र म चाहे जुनसुकै मण्डलीका हौँ, चाहे जुनसुकै स्थानका हौँ, जुनसुकै जातिवर्गका हौँ, भोलि स्वर्गमा जाँदा चाहिँ त्यहाँ कुनै पनि क्याटेगोरी छैन। त्यहाँ चाहिँ कुनै पनि मण्डली अनुसारको स्थानहरू दिएको छैन। ए यो मण्डलीलाई यो ठाउँमा राख्नुपर्छ, यो चर्चलाई चाहिँ यो ठाउँमा राख्नुपर्छ भन्ने त्यहाँ स्थान छैन। एउटै ठाउँ छ त्यहाँ। त्यहाँ चाहिँ सबैजना पवित्र जाति कहलिनेछन्। एउटै पोसाकमा, एउटै स्वरमा, एकै ठाउँमा रहेर त्यहाँ आराधना हुन्छ। तर आजको नेपाली भाषी मण्डलीहरूमा हामीले हेर्ने हो भने चाहिँ कहीँ न कतै चाहिँ है तँभन्दा चाहिँ म हो भन्ने कुराले गर्दाखेरि त्यो घमण्डले आफै सिधेर गएका छौँ हामी। आज मण्डलीमा हेर्नुहोस् न, कति खडेरी परेको छ नि है, देख्नुहुन्छ? खडेरी परेको अनुभव गर्नुहुन्छ? वचनको खडेरी, एकताको खडेरी, माया र प्रेमको खडेरी। यहाँ त हामी त लड्छौँ मण्डलीभित्र होइन, को अगाडि जाने हो भनेर। हाम्रो मण्डलीमा छैन, तर मैले न्युजमा देखेअनुसार भनेको, हामीले त्यो गर्नु हुँदैन। आज जो व्यक्ति तल्लो स्तरमा यो ग्राउन्ड फ्लोरमा रहन्छ नि यहाँनिर, त्यो व्यक्ति चाहिँ भोलिको दिनमा चाहिँ माथिल्लो स्थानमा रहनेछ।
आमेन।
हामीले कहिले पनि यो सोच्नु हुँदैन यो ठुलो म सानो, यहाँ कोही पनि ठुलो कोही पनि सानो छैन। हामी प्रभुको नजरमा एउटै छौँ। हाम्रो लाइफस्टाइल फरक होला, हामीले जिउने तरिकाहरू फरक होला होइन, हाम्रो शरीरको बनावटहरू फरक होला, हो कि भन्नुहोस् त? हामी हाइटमा कोही होचो कोही अग्लो होला, हो कि भन्नुहोस् त? तर परमेश्वरको राज्यमा चाहिँ कोही पनि त्यो लेभलको हुँदैन, त्यो लेभलको कोही पनि छैन। जो व्यक्ति चाहिँ तल रहेर मुनि रहेर यो प्रभुको निम्ति है भन्छ, त्यो व्यक्ति चाहिँ भोलिको दिनमा के हुनेछ? माथि रहनेछ। जब येशू ख्रीष्टले चेलाहरूलाई शिक्षा दिनुभयो अनि चेलाहरूको भित्रभित्र चाहिँ युद्ध चलिरहेको थियो क्या त्यहाँ। के विषयमा युद्ध चलिरहेको थियो भने ए हामी मध्ये चाहिँ को ठुलो हो त? अब त्यहाँ 12 जना मध्ये त को ठुलो हो त्यहाँ? अब हामी 12 जना मध्ये चाहिँ सबभन्दा महान चाहिँ को हो? थियो कि थिएन त्यहाँ भन्नुहोस् त? पढ्नु भएको छैन नि स्टोरी, त्यही भएर मैले बाइबल खोलेको छैन। नयाँ नियम त मत्ती त सबैले खर्लबै खाएको हुनुपर्ने हो होइन। उनीहरूले के भने, अब येशू ख्रीष्टलाई त थाहा छ, अब उहाँलाई त सबै कुरा थाहा हुन्छ, तर येशू ख्रीष्टको अगाडिभन्दा बाहिर गएर उनीहरूले के गर्दैछन् भने ए हामीभन्दा ठुलो चाहिँ को त? ए भोलि गएर को हो त यहाँ? प्रधानमन्त्री को, गृहमन्त्री को, अर्थमन्त्री को? यति बहस चलिरहेको थियो कि यति बहस चलिरहेको थियो। अनि पछि येशू ख्रीष्टले त्यो कुरा थाहा भएर के भन्नुभयो भने तिमीहरूमध्ये जो चाहिँ सबैभन्दा सानो हुन्छ परमेश्वरको राज्यमा त्यो नै ठुलो हुन्छ।
आमेन।
हालेलुया।
आमेन।
तिमीहरूमध्ये जो होचिन्छ, जो चाहिँ धेरै नम्र हुन्छ, त्यो नै भोलि परमेश्वरको राज्यमा चाहिँ के हो? भयङ्कर हो, ठुलो हो।
आमेन।
तर हामी त हाम्रो बल, कद र बुद्धिले हामी हाम्रो पावरले परमेश्वरको काम गर्न खोज्छौँ, त्यो चाहिँ फेल हान्छ। गर्न चाहिँ गर्छ, त्यो प्रभावकारी हुँदैन, त्यो इफेक्टिभ हुँदैन, त्यसले कसैलाई पनि प्रभाव पर्दैन। आज मण्डलीहरू विस्तार हुनुपर्ने हो होइन, फैलिनु पर्ने हो। आज मण्डलीहरू त हेर्नुहोस् त, अब हाम्रो नेपालमा त नम्बर 1 मण्डलीहरू हुनुपर्ने हो, तर हामी मण्डलीभित्र नै हामी कुल्सिरहेको कारणले गर्दा, हामी मण्डलीभित्र नै रहिरहेको कारणले गर्दा आज बाहिरको मानिसले तपाईँ हामीबाट परमेश्वरको बारेमा सुन्न सकेका छैनन्। अहिलेको समयमा चाहिँ तपाईँ र मैले मानिसहरूलाई परमेश्वरको बारेमा बताउने उपाय भनेको चाहिँ सुसमाचार होइन। अब तपाईँले गएर ए प्रभु येशूले प्रेम गर्नुहुन्छ, उहाँ त क्रुसमा मर्नुभयो, उहाँले त हाम्रो निम्ति प्राण दिनुभयो, 3 दिनसम्म चिहानमा रहनुभयो, बौरी उठ्नु भन्नुभयो भने सबैलाई थाहा भइसक्यो। बाहिर गएर सोध्नुहोस् त, उनीहरूले तपाईँलाई बताइदिन्छ। किन थाहा छ? कि सबैले त्यो सुनिसके। तर अबको तपाईँ र मैले मानिसहरूलाई ख्रिस्टको बारेमा बताउने, ख्रिस्टलाई चिनाउने भनेको चाहिँ एउटै उपाय हो। कि हाम्रो भाइ आदरणीय भाइ आनन्द भाइले भन्नुभयो, डोनेसनको खाँचो छ त्यहाँ ब्लडको, हस्पिटलको बेडमा हेर्नुहोस् त, तपाईँहरूमध्ये कोही छ भने ठ्याक्क जाने, ब्लड दिने, प्रभुले मलाई यो सिकाउनु भएको भन्ने हो। ख्रिस्टले सिकाउनु भएको प्रेम चाहिँ हामी भित्र मात्र होइन, बाहिर पनि हो।
आमेन।
बुझ्दै हुनुहुन्छ?
आमेन।
अनि हाम्रो जीवनबाट चाहिँ मानिसहरूले अब ख्रिस्टलाई चिन्नुपर्छ। अब तपाईँले मैले येशूमा मुक्ति छ भन्नु सबैलाई थाहा छ। अब सायद संसारको मान्छेलाई पनि यूहन्ना 3:16 कण्ठ छ। अस्ति हर्क साम्पाङले भाषण गर्दाखेरि परमेश्वरको वचन युज गर्यो, इन्डियाको मोदीले शुद्ध भनेपछि अब तपाईँहरू मेरो सुसमाचार र मानिसहरूलाई ख्रिस्ट चिनाउने एउटै मात्र उपाय छ, त्यो चाहिँ के हो? तपाईँहरू मेरो आफ्नै जीवन। तपाईँ कसरी जिउँदैछौँ हामी मानिसहरूको अगाडि कसरी जाँदैछौँ? आज मानिसहरूले त जब हामी मानिसहरूको भिडमा हामी त मेलापात जान्छौँ, काममा जान्छौँ, त्यतिखेर चाहिँ हाम्रो जीवन चाहिँ त्यहाँ भएका भिडभन्दा चाहिँ फरक हुनुपर्छ, अलग्गै हुनुपर्छ क्या। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ सुसमाचार हो। होइन हौ, यो मान्छेमा त के छ हौ, यो त अचम्मकै लाग्दो मान्छे छ त, यो त कस्तो खालको मान्छे रहेछ यो भनेर हामीलाई देखेर चाहिँ मानिसहरूमा जिज्ञासा हुनुपर्छ। हामी त अब विदेशमा बस्छौँ काम गर्न, अनि अब एउटा क्याम्पमा बस्नुपर्छ, 6-7 जना मान्छे राखेको छ, क्रिस्चियन चाहिँ म एउटै हो, अरू सबैजना चाहिँ के हो?